फेरि हजुर यत्रो ठुलो रुखमुनि बसेर मोबाइल चलाउनु भयो, अझ बाहरू नि है चौतारा के अरे बुट्टा मुनि हुनुहुन्छ।
यो त बहिनी हामीले पहिलेदेखि चलाउँदै आएको, खै अहिलेसम्म केही भएको छैन।
ओहो साथीहरू, यो चट्याङलाई यसरी हल्का रूपमा लिन भएन नि साथीहरू।
यसबाट जोगिन के के उपाय गर्नु पर्ला त नि काका?
अब यो चट्याङबाट बच्नको लागि यस्तो ठुलो रुख पनि बस्न भएन, अनि चट्याङ पर्ने समयमा यसरी मोबाइलहरू चाहिँ चलाउन भएन, विद्युतका सामग्रीहरू साथमा राख्न भएन, फलामदेखि टाढा बस्नु पर्यो। तपाईँहरू यस्तो बिजुलीका चाहिने तारहरू मुनि बस्नु भएन। यसलाई हल्का रूपमा लिइयो भने दुर्घटना हुनसक्छ, ज्यानै जान सक्छ। आफू घरभित्र भए बिजुलीको सामान पनि बन्द गर्नुपर्छ।
यस्तो अवस्थामा हामीले खेतबारीमा काम पनि गर्न हुँदो रहेछ हजुर।
त्यस्तो गड्याङगुडुङ चट्याङ पर्ने अवस्थामा खेतमा काम गर्दाखेरि त्यहाँ पानीमा हुन्छ, त्यहाँ फलामहरू हुन्छ, त्यस्तोमा काम गर्न हुन्न, दुर्घटना पर्न सक्छ।
त्यो चट्याङको बेलामा, गडाङगुडुङको बेलामा खुला खुला ठाउँमा बस्नुभन्दा, खेतबारीमा काम गर्नुभन्दा अब घरभित्रै नै बस्न राम्रो हुन्छ साथी हो। त्यसैले अब हामी सही कुरा हो, हामी हिँडौँ, जाउँ, अब घरतिर जाउँ, जाउँ।
जाउँ, ल, उठाउँ, ल।
मौसम जानकारी लिने बानीले।
रक्षा गर्छ सानो सावधानीले।